सुरेश उदास, शान्ति बिहा क्लबको अध्यक्ष। हाम्रो यस प्रकारको विवरण छ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय, मन्त्रालय रामेछाप। विषय विमान सेवा सञ्चालनबारे। उपयुक्त विषयमा रामेछाप विमानस्थलबाट काठमाडौँ रामेछाप काठमाडौँ नियमित उडान राखिदिनको लागि केही वर्षदेखि जिल्ला स्थित विभिन्न सरोकारवाला निकायले नेपाल नागरिक उड्डयन प्राधिकरण र निजी वायु सेवा सञ्चालक कम्पनीहरूमा माग गर्दै आएको व्यवहार अवगतै छ। विगत केही वर्षदेखि रामेछाप विमानस्थलबाट लुक्लाको लागि दैनिक 50 भन्दा बढी पर्यटक लक्षित हवाई उडान हुँदै आएको, तर रामेछाप बासिन्दाले स्थानीय विमानस्थलबाट काठमाडौँको लागि हवाई सेवा पाउन सकेको छैन। रामेछापबाट बिरामी, वृद्ध, अशक्त, विपदा परेका घाइते, शल्यक्रिया गरेर फर्किने बिरामी, अन्य यात्रु हवाई उडान नहुँदा कतिपयले कठिन यात्रा गर्नु परेको छ भने कतिपयले यात्रा नै गर्न सकेको छैनन्। वर्तमान अवस्थामा मुलुकको बाढी पहिरोको चपेटमा परेको छ। राजधानी जोड्ने बीपी राजमार्ग अवरुद्ध भएको छ। वैकल्पिक सडक मार्ग समेत सुरक्षित र भरपर्दो नभएकोले रामेछाप विमानस्थलबाट काठमाडौँको लागि सातामा कम्तीमा पनि 2 उडान राखेमा लामो र कठिन यात्रा गर्न बाध्य नागरिकहरूले। मलाई बोल्न गाह्रो, कमजोर छु क्या।
प्राधिकरणले उडानको निर्णय गरेको र उडान तालिका बुझाउन निर्देशन गर्दा प्राधिकरणमा उडान तालिका बुझाउने तर व्यवहारमा उक्त तालिकाको बारेमा सर्वसाधारणलाई जानकारी नदिने जस्ता क्रियाकलाप हवाई कम्पनीहरूबाट भएका छन्। बरु विमानलाई पार्किङ गरेर राख्ने तर रामेछापवासीलाई काठमाडौँ ओहोरदोहोर गर्ने अवसर नदिने व्यवहारले रामेछापवासीको मौनता र धैर्यता गुम्दै आएको छ। रामेछापको भूमिमा रहेको विमानस्थललाई उपयोग गरी डलर आर्जन गर्ने तर जिल्लावासीलाई कुनै पनि सुविधा नदिने र अघि पछि सहयोग गर्ने निकायले भनेको समेत नसुन्ने हवाई कम्पनीको व्यवहारले स्थानीय युवाहरू आक्रोशित हुन थालेकाले समयमा नै यो ज्ञापन पत्र बुझाउन आएका छौँ। आजको मितिले 3 दिनभित्र काठमाडौँ रामेछाप काठमाडौँ उडान नराखे विमानस्थल घेराउ र अन्य विरोधका कार्य गर्न बाध्य हुने बेहोरा समेत साधना गर्छौँ। यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार हवाई कम्पनी र सरकारवाला निकाय हुने बेहोरा समेत अनुरोध गर्छौँ। सुरेश अध्यक्ष, हामीले बुधबारपछि मन्त्रालयदेखि लिएर प्राधिकरणदेखि लिएर जिल्ला प्रहरी कार्यालय सब स्टेसनदेखि सिपाही र समिति तारिक सबैलाई बुधार्थ लिएर यो चाहिँ अध्यक्षले नै अस्ति साधना लिइदिनु भयो।
कुरा गर्नु पऱ्यो नि त हजुर भनेको तत्कालै फोन गर्नु उहाँले, तत्कालै फोन गरेर ल आजै एउटा चाहिँ फ्लाइट राख्ने भयो र नियमित पनि गर्न सक्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको हो। त्यसमा चाहिँ मैले भने यहाँ सबैको माग छ चाहिँ अहिले अब इस्यु पनि छ, ल अब बेलुकी हामीले बन्द गरेको थियौँ, आज चाहिँ खोल्यौँ होइन। बेलुकी बन्द गरेर यात्रा अब चाहिँ 8 घन्टा 7 घन्टासम्म लाग्छ यहाँ चाहिँ यात्रा गर्न। अब बिरामी अस्ति लान पाइएन होइन, इमर्जेन्सी बिरामी पनि लान पाइएन भन्ने कुरा भएपछि उहाँले कस्तो हुनुभएको छ, हेरौँ अब कति हुन्छ, हाम्रो प्रयास चाहिँ गरौँ है।
हुन्छ सिरियस।
तपाईँहरूको आफ्नो प्रेसर पनि राख्नु होला।
हामीले चाहिँ आज के गर्न लागेको छौँ भने हजुरलाई जानकारी होइन, त्यस्तो नगर्ने
अनि अब यस्तो हुन्छ तपाईँको अब एयरपोर्टै आन्दोलन गरेर केही हुँदैन, अब चौरासियाजीलाई हप्काएर नि केही हुँदैन होइन, किनभने तपाईँको त्यो तल लेभलले गर्न सक्ने केही होइन कि।
अर्थ छैन हजुर। यस्तो गर्ने भनेको छ क्या सिरियस। हामीले चाहिँ अहिले अब उहाँहरूको फ्लाइट सिद्धिन्छ अनि चौरासिया सरलाई भनेर एउटा चिया खाने वातावरण तिनवटा एयरलाइन्सकोलाई राखेर हामी छलफल गर्ने अनि उहाँहरूले माथि उहाँहरूको हेड अफिसमा प्रेसर दिनुहुन्छ।
हजुर त्यो त गरौँ, त्यो त गरौँ, केही छैन।
चौरासिया सरको केही हात छैन त्यसमा, तर एयरलाइन्सले यहाँको काउन्टरको सरहरूले चाहिँ होइन हामीलाई त प्रेसरै भयो, यहाँ जिल्लाबाट एउटा फ्लाइट नभए नहुने भयो भनेर उहाँहरूले भनिदिनु राखिदिनुहुन्छ हजुर क्या उहाँहरूले फेरि।
छैन छैन, उहाँहरूले भन्नुभयो भने हुन्छ, बरु त्यस्तो हो भने मलाई र डिएसएललाई बोलाउनु, हामी पनि समन्वय गरिदिउँला होइन।
अनि अर्को कुरा के पनि अनि अर्को के पनि गर्ने भन्ने हामीले चाहिँ कुरा गऱ्यौँ भने हजुर अब यहाँ थोरै मान्छे टच फ्लाइट लुक्लाबाट के अरे काठमाडौँबाट मन्थली, मन्थलीबाट लुक्ला, लुक्लाबाट काठमाडौँ गर्दा नि भयो हजुर।
हामीले त्यही भने त हो नि, केही सिप्ला भने यहाँको सेड्युल फ्लाइट राख्नु परेन, टच फ्लाइट धेरै हुँदैन, मान्छे दुई चारजना आठ दसजना कति हुन्छ, टच फ्लाइट गरिदिने, यहाँको मान्छेले ल्याइदिने, माथि जाने, फेरि माथिको मान्छेसँग पनि ल्याइदिने लैजाने भन्ने गरेको थियो भने।
हजुर
त्यसमा अस्ति मैले उदाहरण पनि दिएको थिएँ तपाईँको चाहिँ सोलुमा माथि लुक्ला जाने, लुक्लाबाट चाहिँ फाप्लो पहिला पहिला अहिले के छ थाहा छैन, फाप्लो झर्ने, फाप्लोबाट चाहिँ प्यासेन्जर टिप्नेहरू जाने काठमाडौँ जाने, फेरि काठमाडौँबाट फाप्लो आउने, फाप्लोबाट फेरि माथि लुक्ला जान्थ्यो कि, त्यही प्लेन टच फ्लाइट भन्थ्यो तिनीहरूले होइन। त्यसो खालि फ्लाइट गर्न सके पनि हुन्थ्यो कि।
हुन्छ हजुर, दिउँसो दिन्छौँ,
एयरलाइन्सलाई त हामीले यो चाहिँ बोधार्थको रूपमा दिनुपर्ने भेट्ने कार्यक्रमै छ।
दिउँ दिउँ त्यो यसो गरौँ, त्यो फ्लाइट सकिएपछि जानुभयो भने
त्यो भयो भने अब चाहिँ त्यसमा समस्या।
सकेपछि मात्र जाने हजुर।
अनि उनीहरू पनि फुर्सदमा।